यहाँ आइसकेपछि चाहिँ नेपाल मिस चाहिँ भयो। नेपालमा हुँदाखेरि पोलिटिकल न्युजहरू त्यति हेर्दिन्थेँ म, अल्दो अब त्यो यत्तिकै कता कताबाट सुनेर पनि थाहा भइरहेको हुन्थ्यो, तर यहाँ आइसकेपछि पुरै पोलिटिकल न्युजहरू हेर्ने होइन। एउटा टाइममा त मलाई अब एभ्री स्टेप्समा पोलिटिक्समा के भइरहेछ भन्ने थाहा पाउनेसम्म लेभलको पनि भएको थियो अस्ति अस्ति एकचोटि। अनि खै ब्रो, अब मिस गरेरै त होला नि।
है, मलाई एकदमै जान्न मन लागेको कुरा हो त्यो चाहिँ। अब मैले यो भनेको होइन कि अब हुन्छ नि मलाई नेपाल पुगे यता त भन्नु खोजेको होइन, Nepal I love my country होइन, तर मैले चाहिँ विदेश गइसके पछाडि चाहिँ पेट्रियोटिजम भन्छ त्यसलाई, के भन्छ त्यो मान्छेहरूमा धेरै देखेको छु क्या।
हो, पेट्रियोटिजम हो, बढ्छ हो।
अनि यो फेरि सबैजनामा हुँदो रहेछ, म तिमी होइन हामी सबैजना हुँदो रहेछ नि। कहाँबाट आउँछ यो कुरा? नेपालमा बस्नु त कहिले विदेशसम्म भएको थियो नि त। स्पेसली मलाई चाहिँ हुन्छ नेपाल बसेर के सबजना मेरो सर्कलको साथीहरू विदेश गइसकेको थिए, जसले नि फोन गर्ने मेसेज गर्ने ब्रो यहाँ आऊ भन्ने होइन, बा कहिले विदेश आउँ जस्तो हुन्थ्यो। तर यहाँ आइसकेपछि फेरि अब कहिले नेपाल जाउँ जस्तो हुन्छ नि त। वाइ त्यो क्वेसन चाहिँ एकदमै
अझ एउटा भनाइ नै छ नि होइन, अब यहाँ हामी मर्ने गरी ट्राई गर्छ अरे विदेश जानलाई, आइल्स गर्यो, के गर्यो, ऋण लियो, पैसा गर्यो, अनि त्यसपछि विदेशमा आयो, कमायो, घर किन्यो, गाडी किन्यो, सबै सेटल भयो। हाम्रो सपना नै के हुन्छ भने वर्षै पछि दसैँमा घर जान सके त होइन, त्यति पैसा भए त। अनि अब सुरुमा नेपाल आउने ड्रिम भयो होइन, अब चाहिँ नेपाल जाने ड्रिम हुन्छ अरे क्या, which is interesting होइन।
अब चाहिँ नेपाल जाने है त, एकदम इन्ट्रेस्टिङ।